नमस्कार, तपाईहरुको माझमा दुई चारवटा मुद्दाहरूलाई तपाईहरुको अगाडि राख्न चाहन्छु। हुन त यो सिक्किममा जनताभन्दा पनि जन्तु नै बेसी छ। जन्तुलाई जति नै राम कहानी सुनाए पनि अत्तो न पत्तो भने जस्तो। एनिवे के छैन, यसमा हाम्रो जिम्मेवारी हो। आफूले जब यो संसारमा जन्म लिएर आएपछि हामीले एउटा जिम्मेवारी निभाउनै पर्छ। तपाईहरुको माझमा दुई चारवटा मुद्दाहरू, जटिल मुद्दाहरू राख्न चाहन्छु। तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर तपाईहरुले चिन्तन मनन गर्नुहुन्छ भनेर आशा पनि राख्न चाहन्छु। अनि जतिवटा कुराहरू मैले बोल्छु, मैले बोलेको कुराहरूलाई तपाईहरुले नसोच्नुहोस् कि कुनै पनि एभिडेन्सको बिना, कुनै पनि आधारै बिना म कहिले पनि बोल्दिनँ। अनि म एउटा सचेत नागरिक भएको कारणले गर्दाखेरि आज मैले बोल्नुपर्ने हुन्छ। अनि सिक्किममा धेरै यस्तो व्यक्तिहरू छन् जो चाहिँ चाहेर पनि बोल्नु सक्दैनन्, अनि देखेर पनि नदेखे जस्तो गर्ने, सुनेर पनि नसुने जस्तो गर्नेहरू, अनि यस्ता व्यक्तिहरूको पनि सिक्किममा कम छैनन्। हिजो मात्र एउटा मैले भिडियो हेर्दै थिएँ, मलाई त त्यो भिडियो हेरेर आँसु पनि आयो। अनि त्यो भिडियो हेरेर मलाई साँच्ची नै सिक्किममा चाहिँ अत्याचारै भएको रहेछ जस्तो मलाई अनुभव पनि भयो। एकजना कर्मचारी आतङ्कवादी जस्तो बिचरा उहाँले आफ्नो परिस्थितिले गर्दाखेरि, उहाँलाई अन्याय अत्याचार भएको कारणले गर्दाखेरि कालोपट्टि मुखभरि आँखाभरि बाँधेर बोल्नु हुँदै थियो। उहाँ एउटा फाइनेन्स डिपार्टमेन्टको हुनुहुँदो रहेछ। उहाँले भन्नुहुँदै थियो सिक्किममा प्रजातन्त्र छैन, प्रजातन्त्रको हनन भयो, आज एकदमै नाजुक स्थितिमा पुगिरहेको छ सिक्किम भनेर भन्नुहुँदै थियो। हुनसक्छ अहिले म अहिलेको घडीमा सिक्किम ठिक छ भन्नु सक्दैन, किनभने चामलिङ साहबले 25 वर्ष राज गर्दाखेरि सिक्किमलाई टोड्काल्यान्ड बनाउनु भयो भनेदेखि आज एसकेएम सरकारको यो 7 वर्ष पुरापुरी पुग नपुगमा पनि बगरल्यान्ड भइसकेको छ। यो तपाईँ हामीले चिन्तन मनन गर्ने कुरा हो, किनभने 3 लाख 4 लाख पपुलेसन भएको जग्गामा आज न त बाटोको स्थिति राम्रो छ, न त जनताको घरमा खानेपानी ठिक छ, न त बिजुली जनताले सही समय र टाइममा उपभोग गर्न पाउँदैछन्। यो एउटा बडो दुःख लाग्दो स्थिति सिक्किममा भइरहेको छ। अनि तपाईलाई मैले भन्नुपर्दाखेरि सिक्किम आज बहुत नाजुक स्थितिमा पुगेको छ। यहाँ सोध्ने र खोज्ने भन्दा पनि बेसी हुनेहरूलाई नै पुगेको छैन, नहुनेको त कुरै नगरौँ। आज सिक्किममा हुनेहरूलाई त पुगेको छैन भने नहुनेको त कुरै नगरौँ। सिक्किममा आज धेरै दुःखलाग्दो स्थिति भइसकेको छ। बगरल्यान्ड र टोड्काल्यान्ड हामीले सिक्किममा देखिसक्यौँ। अब कहिले आउँछ सिक्किमे जनताले गोर्खाल्यान्ड भन्दै बस्ने स्थिति आज सिक्किममा भइसकेको छ। अनि तपाईलाई यो विषयमा मैले भन्दाखेरि तपाईले यो गहिरो कुराहरू छ, तपाईहरूले चिन्तन मनन गर्नुहोस्। फेरि पनि तपाईँलाई भन्दैछु, सिक्किममा हामीले टोड्काल्यान्ड र बगरल्यान्ड देखिसक्यौँ। यत्रो हुँदा त तपाईँ हामी बोल्नु सक्दैनौँ, खोज्न सक्दैनौँ भनेदेखि अब कहिले आउँछ गोर्खाल्यान्ड भन्दै हामी कानमा तेल हालेर बसिरहौँ। सिक्किम आज कहाँ जाँदैछ तपाईँ हामीले चिन्तन मनन गरौँ भन्न चाहन्छु। अनि हामी सिक्किमे रैथाने भनेको चाहिँ लेप्चा, भोटिया, नेपाली र पुरानो हाम्रो व्यापारी हो। हाम्रो सिक्किममा यो चारवटा जाति नङ र मासु भएर मिलेर बसेको जग्गा सिक्किम आज बाहिरको व्यक्तिहरूले हुकुम अनि अड्डा जमाइसकेको छ। तर आज बोल्ने को छ? न त कसैले खोज्छ यो सिक्किम छ। त्यसले गर्दाखेरि तपाईँ हामी अब एक भएर तपाईँ हामीले सिक्किम आमाको लागि आवाज उठाउनु एकदमै जरुरी छ। यहाँबाट म तपाईँहरूलाई भन्न चाहन्छु, अब सिक्किममा कुनै पनि एबिसिडी जुनै पनि सरकार होस्, तपाईँहरूले आशै नगर्नुहोस्, तपाईँहरूले आशै नगर्नुहोस्। सिक्किममा नाजुक स्थिति अनि अब सिक्किममा केस काट्नेले केस काट्नु सिक्नुपर्छ, पार्लर गर्नेले पार्लरको काम सिक्नुपर्छ, प्लम्बर गर्नेले प्लम्बरको काम सिक्नुपर्छ, मिस्त्री गर्नेले मिस्त्रीको काम सिक्नुपर्छ, टाइल्सको काम गर्नेले टाइल्सको काम सिक्नुपर्छ, घरको रङ लाउनेले रङ लाउने काम सिक्नुपर्छ। अब बाहिरकोलाई होइन, आज सिक्किमकै तपाईँ हामी एक भएर यो काम कुराहरू सिकेर हामी आफ्नो आफ्नो माटो, आफ्नो गाउँ आफै बनाऊ भनेर यहाँबाट भन्न चाहन्छु। आश नगर्नुहोस्, भोलिको दिनमा एबिसिडी सरकार जोसुकै होस्, तपाईँहरूले आश नगर्नुहोस्। मर्ने भनेको त यहाँ त गरिब मात्रै हो। मैले बार बार तपाईँहरूको अगाडि भन्दैछु, हामी त एउटा बाटो देखाउने मात्र हो, हामी एउटा आवाज बनेर बोल्ने मात्र हो। सत्य के हो अनि गलत के हो छुट्याउने चाहिँ त्यसले गर्दाखेरि अब हामीले धेरै कुरा हाम्रै कमजोरी, कमी कमजोरीको कारणले गर्दाखेरि चाहिँ आज सिक्किम बर्बाद भएको हो। हामीले व्यवस्था परिवर्तनको लागि हामीले रित्तो गाग्री ठटाएका थियौँ। हामीले परिवर्तन र व्यवस्थाको लागि हामीले खाली भाँडा ठटाएको थियौँ। आज 7 वर्ष भइसक्यो, त्यो खाली भाँडा र खाली गाग्रो भरि नै सकेको छैन। कहिले भरिन्छ र सिक्किममा भएका सम्पूर्ण ती तमाम गरिबले न्याय पाउँछ? आश नगर्नुहोस्। त्यसै कारण आश नगर्नुहोस्। हामीले हिजोको दिनमा 25 वर्षको सरकार ढाल्नुको लागि, 25 वर्षको तानाशाही सरकारलाई हटाउनुको लागि चाहिँ हामीले खाली गाग्रो ठटाएर, खाली भाँडा ठटाएर, खाली बटकु ठटाएर ल्याएको परिवर्तन 7 वर्ष भयो, भरिनु सकेकै छैन। के कारणले हो? दिल्लीलाई सोध्नु हामी जाँदैछौँ जन्तर मन्तरमा। दिल्लीलाई सोध्नु हामी जाँदैछौँ जन्तर मन्तरमा। के कारणले हो? दिल्लीमा गएर सोध्यो भने सिक्किममा क्या है एसकेएम पार्टी 80% करप्सन है भन्छ। अनि यहीँ बसेर अफिसतिर कुद्यो, यताउता काम गर्नु खोज्यो भने पोजिसन र अपोजिसन छुट्याउँछ। यही नै छ हाम्रो सिक्किमको व्यवस्था परिवर्तन, यही नै छ सिक्किमको जनताको परि। तपाईँ हामी बेला आएको छ, घरि हामी।
यति हजार करोड घोटाला भयो भन्छ, तर यो पैसा चाहिँ आज आम जनताकोमा विकास भएको भए चाहिँ सिक्किम आज कहाँ पुग्थ्यो होला। तर कसैले सोच्दैन, कसैले सोच्दैन, आज कसैले सोच्दैन। आज सिक्किममा हेर्नुहोस् कति हाम्रो चालक दाजुभाइहरू दुःख र परिस्थिति झेल्नु परिरहेको छ, कति उहाँहरूलाई अन्याय र अत्याचार भइरहेछ। मर्ने त त्यही चालक दाजुभाइ नै हो, मर्ने त ती गरिब आम जनता नै हो। हामीले सायद ऋणै खाएको थियौँ होला, त्यही भएर आज हामीले आफ्नो पीडाहरू यसरी कोही पनि छैन, कोही पनि छैन। त्यसले गर्दाखेरि अब तपाईँ हामी एक भएर चिन्तन मनन गर्ने बेला आएको छ। सोच्नुहोस्, अब तपाईँले दिएको बहुमूल्य भोट चाहिँ आज 500 र 1000 थापेर कालोलाई सेतो, सेतोलाई कालो भन्नुभयो भने भोलि गएर सिक्किमको स्थिति के हुन्छ भनेर तपाईँहरूले कहिले सोच्नु भएको छैन, कहिले पनि सोच्नु भएको छैन। यहाँ त आफ्नो लागि मात्र सोच्ने छ, आफ्नो लागि मात्र खोज्ने छ, तर आज सिक्किमको लागि बोल्ने र सिक्किमको लागि कुरा गर्ने कोही पनि छैन, कोही पनि छैन। त्यसले गर्दाखेरि अब हामीले बाहिरको व्यक्तिहरूलाई रोक्ने काम गरौँ। हामीले गाडी बरु ट्याक्सी कुदाउँ, हामी आफैले यो बाहिरको व्यक्तिहरूलाई नदिउँ। जति तपाईँहरू गाडी मालिकहरू हुनुहुन्छ, तपाईँहरूको बिल्डिङ मालिकहरू हुनुहुन्छ, तपाईँहरूले यहाँकै लोकललाई दिनुहोस् काम धन्दाहरू, बाहिरकोलाई होइन। आज सिक्किममा हेर्नुहोस् त, बाहिरको भर्खर भर्खर आएर कहाँको इस्लामपुरीहरू आएर आज ट्याक्सी कुदाउँदैछ, इस्लामपुरीहरू आएर ट्याक्सी कुदाउँदैछ। हाम्रो छोरी चेलीहरूको यहाँनिर बलात्कारहरू गरेर मारेर जाँदैछ, तर यसको लागि खोज्ने र सोध्ने कोही पनि छैन। तपाईँहरूले घर रेन्टमा दिनुहोस्, बाहिरकोलाई नदिनुहोस्, बरु एक दुई पैसा कम्ती गरेर यहाँकै लोकल पिपलहरूलाई दिनुहोस्। तपाईँहरूले बेसी भाडामा तपाईँहरूले बाहिरकोलाई घर दिनुहुँदैछ। त्यही कारण तपाईँ र मेरो कमजोरीले गर्दा आज सिक्किम कहाँ जाँदैछ सोच्नुहोस्, सिक्किम कहाँ जाँदैछ? आज तपाईँ र मैले बालेको बत्तीको पनि आज हामीले रिचार्ज जबसम्म हाल्दैनौँ तबसम्म बत्ती बल्दैन। मैले भन्दैछु बार बार यो कुरा, आज हाम्रो सिक्किम कहाँ पुग्दैछ? जबसम्म तपाईँ हामीले बत्तीको रिचार्ज गर्दैनौँ तबसम्म सिक्किम बत्ती घरमा बल्दैन। तपाईँको घर गोजीमा पैसा होस् चाहे नहोस् रिचार्ज गर्नै पर्छ। तपाईँले नानीको फी तिर्न राखेको पैसा, तपाईँले गाडी भाडा साँचेर राखेको पैसा, तपाईँले बिमारी हुँदा चाहिन्छ भनेर साँचेर राखेको पैसा आज कोट्याएर बत्तीको रिचार्ज गरेर मात्र हामीले बत्ती बाल्ने हाम्रो स्थिति आएको छ। त्यसले गर्दाखेरि सोचौँ, सोच्नुपर्छ। हामीले खाली भाँडा ठटाएर ल्याएको परिवर्तन, खाली गाग्री ठटाएर ल्याएको परिवर्तन 7 वर्ष भयो भरिनु सकेकै छैन। के कारणले हो बुझ्नु मैले सकेकै छुइनँ। त्यसले गर्दाखेरि हामीले धेरै सोच्ने समय आएको छ।
चिन्तन मनन गर्नुहोस्। आज सिक्किममा व्यापार बिजनेसहरू सबै आज खतम भएर गएको छ। यहाँ सोध्ने र खोज्ने कोही पनि छैन। यसैले गर्दाखेरि यहाँबाट भन्न चाहन्छु सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूलाई, यो बिजनेसहरूमा जति पनि होटल रेस्टुरेन्टहरू छ मुख्यमन्त्रीज्यू, जति पनि यो होटल रेस्टुरेन्टहरू छ, तपाईँले यो 11 बजी नगरेर चाहिँ अब बरु 24 घन्टा गरिदिनुहोस्, 24 घन्टा गरिदिनुहोस्। यदि सिक्किममा क्यासिनोहरू 24 घन्टा रन हुन्छ भने हाम्रो सिक्किम भनेको त एउटा टुरिज्ममा डिपेन्ड भएर बस्ने ठाउँ हो। टुरिज्ममा एउटा डिपेन्ड गरेर हाम्रो चालक दाजुभाइले गरेर खाने जग्गा हो, हाम्रै यहाँका बिजनेसम्यानहरूले गरेर खाने जग्गा हो। त्यसले गर्दाखेरि अब होटल रेस्टुरेन्टहरू पनि 24 घन्टा गरिदिनुहोस् हजुर। तपाईँ एउटा सिक्किमको महाराजा हुनुहुन्छ, तपाईँले 24 घन्टा गरिदिनुहोस्। किनभने सिक्किममा व्यापार बन्द सबै खतम भएर गएको छ। आज ठुल्ठुलो धनीमनीहरूको त क्यासिनोहरू 24 घन्टा रन हुन्छ भने आम मर्ने त यहाँ आम नागरिक साधारण सानो सानो बिजनेस गर्नेहरू यहाँ मर्दैछ। त्यसले गर्दा सिक्किममा अब बार एन्ड रेस्टुरेन्टहरू चाहिँ तपाईँले 24 घन्टा बरु खुल्ला राखिदिनुहोस्। कमसेकम हाम्रो मान्छेले गरेर त खान्छ। आज भिख मागेर खाँदैछ हाम्रो मान्छेले। अनि हाम्रै मान्छेको पनि गल्ती छ, तपाईँहरूले बाहिरकोलाई होटेलहरू रेस्टुरेन्टहरू चलाउनु नदिनुहोस्। हाम्रो मान्छेको पनि गल्ती छ, धनीमनीहरूको होटेल हुनेहरूले आज बाहिरकोलाई दिन्छ, बाहिरकोले पैसा जति बाहिरै लान्छ, त्यहाँबाट सिक्किम त खोक्रो आज भइरहेको छ। यो सोच्ने कुरा हो, सोच्ने कुरा हो यो। यहाँ कसैलाई मतलब छैन, खालि यहाँ कसले कस्तो घर बनाउने र कस्तो गाडी किन्ने अनि कस्तो लुगा लगाउने अनि कति जमिन किन्ने अनि यहाँ कस्तो गर्लफ्रेन्ड बनाउने, खालि त्यो चक्करको सोच लिएर मात्रै हाम्रो मान्छे पनि हिँडिरहेको छ। नगर्नुहोस्। तपाईँ हामी जाग्यौँ भने सिक्किम डुब्छ है, डुब्छ। डुबिसकेको सिक्किम, अलिअलि रहेको सिक्किम पनि तपाईँ र हाम्रो कारणले गर्दा यो सिक्किमको हालत यस्तो भएको हो। नाजुक स्थिति छ सिक्किम। हेर्नुहोस् त आज आम जनतामा गएर हेर्नुहोस्, गाउँ बस्तीमा हेर्नुहोस्, बिहान बेलुकाको छाक कसरी जुटाउँ भन्ने चक्करमा छ, रुइराखेको छ। तर हामी देख्छौँ नेसनल मिडियातिर पनि यति यति हजार करोड सिक्किममा घोटाला भयो भनेर बडो दुःख लाग्दो स्थिति छ। त्यसैले गर्दाखेरि हामीले ल्याएको परिवर्तन खाली गाग्री र खाली भाँडा ठटाएर ल्याएको परिवर्तन 7 वर्ष भयो भरिएकै छैन। के कारणले हो मैले बुझेकै छुइनँ। आज सरकारी अफिसहरू हेर्नुहोस्, हाई काटेर अफिसरहरू बसिरहेछ डिपार्टमेन्टमा, बल्ल बल्ल वेस्टबाट 4 घन्टा 5 घन्टाको बाटो आउँछन् बिचरा, अफिसमा काम हुँदैन, गोजीमा पैसा हुँदैन। यस्तो स्थिति छ सिक्किम, यस्तो स्थितिमा पुगेको छ सिक्किम। तर यहाँ सोच्ने र खोज्ने कोही पनि छैन, कोही पनि छैन। सिक्किम त आज साँच्ची नै भन्नु हो भने चाहिँ बाहिरको व्यक्तिहरूको टुडी खेल गर्ने जग्गा मात्रै भएको छ। त्यसैले गर्दाखेरि सिक्किम आमा रोइरहेको छ। आफ्नो लागि नसोचौँ, कानमा तेल लाएर सुती बसौँ। आज सिक्किमको स्थिति हेऱ्यो भने चाहिँ बडो दुःख लाग्दो स्थितिमा छ है, सोच्नुहोस्। त्यसले गर्दाखेरि सिक्किममा भएका मेरा प्रिय बाउ आमा दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूले चिन्तन मनन गर्नुहोस्, सोच्नुहोस्, तपाईँ र मेरो जिम्मेवारी के हो, मैले के गर्नुपर्छ। भोलिको दिनमा तपाईँ र मेरो कमजोरीले गर्दाखेरि चाहिँ हामीले थुक्ने जग्गा पनि पाउँदैनौँ है, थुक्ने जग्गा पनि पाउँदैनौँ। मैले पनि अन्तिम अन्तिममा भण्डारी साहबको पनि सरकार देखेँ। स्वर्गीय भण्डारी साहब उहाँ स्वर्गवास हुनुभयो, उहाँको आत्माले शान्ति पाओस् भनेर भगवान्सँग म कामना गर्छु। अनि 25 वर्षको किङजोङको जस्तो शासन भएको सरकार पनि मैले देखेँ। अनि अहिलेको 7 वर्ष सरकार पनि मैले देखिरहेको छु। तर भण्डारी साहब सायद यति बेला जिउँदो हुनुहुन्थ्यो भने नि सिक्किमले यस्तो दुःख पाउने थिएन। आज म भण्डारी साहबलाई सम्झना गर्छु छातीमा हात राखेर, सायद उहाँ जिउँदो भएको भए आज हामीले यसरी दुःख पाउने थियौँ। कति अभागी रहेछौँ हामी। हामीले त हाम्रो देश, हाम्रो माटो, हाम्रो जमिनसँग, भारतसँग हामी विलय भएका हौँ। हामी 22औं राज्यको एउटा अभिन्न अङ्ग हौँ। तर गर्वको साथ, दुःखको साथ भन्दैछु तपाईँहरूको अगाडि, कतै भोलि गएर 22औं राज्यको एउटा हामी डिस्ट्रिक्टमा छौँ। हाम्रो तपाईँ र हाम्रो बेहोराले गर्दाखेरि कतै जिपिओ त हुँदैन के, यो पनि सोच्नुहोस् है, तपाईँहरूले सोच्नुहोस्। आज सिक्किममा सबैभन्दा बेसी बाहिरको मान्छेले इन्टरफेयर गर्दैछ, के कारणले हो? चिन्तन मनन गर्नुहोस्। बाहिरको मान्छेले आज सिक्किमसँग किन इन्टरफेयर गर्दैछ? आज मैले त आज अन्तिम अन्तिममा भण्डारी साहबको सरकार पनि देखेको हो। 25 वर्षे एसडिएफ पार्टीले सरकार गरेको पनि देखेको हो। आज 7 वर्ष भयो एसकेएम पार्टीको पनि मैले सरकार देखेँ। तर आज मैले जाने अनुसार, मैले बुझे अनुसार चाहिँ सबैभन्दा बेसी एसकेएम पार्टीको सरकारमा चाहिँ बाहिरको मान्छेले इन्टरफेयर गर्दैछ। के कारणले हो? अब हामी के टोर्खाल्यान्डदेखि हामी बगरल्यान्ड भयौँ, अब बगरल्यान्डदेखि हामी अब गोर्खाल्यान्ड हुनु? त्यस्तो भयो भने चाहिँ मेरो प्रिय दाजुभाइ दिदीबहिनी बाबुआमा हो, वारीपट्टि सुत्ने जग्गा होला, पारीपट्टि पकाउने जग्गा होला। चिन्तन मनन गर्नुहोस्। तपाईँहरूले यति बेसी इन्टरफेयर बाहिरको मान्छेले गरेको चाहिँ मैले देखेको पनि थिइनँ अनि थाहा पाएको पनि थिइनँ। 25 वर्षको सरकारले पनि आज भनौँ भने छेत्री बाहुनकै काँधमा बन्दुक पड्काएर राज गर्यो अनि हामीले ल्याएको परिवर्तनमा बन्दुक थाम्ने देख्दाखेरि दुःख लागेर आउँछ। त्यसले गर्दाखेरि अब तपाई हामीले सोचौं, तपाई हामीले एक भएर हाम्रो जातिमाथि, हाम्रो माटोप्रति अगाडि बढौं। या कसैको कुर्सी बचाउनुको लागि, कसैलाई सम्पत्ति थुपार्नुको लागि, कसै व्यक्तिहरूको लागि बढौं। तपाई हामी जागेर अब एक भएर तपाई हामी बाँचौँ भनेर यहाँबाट भन्न चाहन्छु। हुनु त सत्य कुरा राख्यो भने यो कलियुगमा मान्छेलाई पचाउनु गाह्रो पर्छ। झुटो कुरा राख्यो भने यो कलियुगमा सबैको वाह वाह हुन्छ। त्यसैले गर्दा आज मलाई पगला भन्छन्। म यहाँबाट खुल्ला चुनौती दिन चाहन्छु, म चाहिँ पगला होइन, मलाई चाहिँ साँच्ची नै सिक्किम आमाले जन्माएको छोरा हो। तर मैले साँचो कुरा भन्दाखेरि पचाउनु नसक्नेहरू चाहिँ पगला भई हिँड्छन्। त्यसले गर्दाखेरि लक्ष्मी दुर्गा माताले रक्षा गरेका छन्। त्यसले गर्दाखेरि सत्य कुराको आवाज लिएर सिक्किमभरि चर्चा भइरहेको छ। म खुसी छु, म खुसी छु। मैले कमसेकम पनि बाटो देखाउनु सके। म खुसी छु, मैले कमसेकम सत्य कुरा तपाईहरुको माझमा राख्नु सके। तपाईहरु पनि त भात खाने हो भने त चिन्तन मनन गर्नुहुन्छ नि त। बिहान बेलुका घाँस खाने पशुलाई त थाहा हुन्छ मलाई भोक लाग्यो भनेर घुवा घुवा कराएर घाँस माग्छ भने तपाई र हामी चाहिँ भात खाने प्राणी हौं, पशु होइन। त्यसले गर्दाखेरि सत्य के हो, गलत के हो, तपाई हामीले चिन्तन गर्नु, मनन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जाग्नुहोस्, सत्यलाई सत्य भन्नु सिक्नुहोस्, गलतलाई गलत भन्नु सिक्नुहोस्। यहाँ कसैको दलाल र कसैको चम्चे गरेर बिहान बेलुकाको भात छाक टार्ने काम नगर्नुहोस्। त्यसैले यहाँबाट म भन्न चाहन्छु, सिक्किम आमालाई रुवाउने काम नगर्नुहोस् भनेर तपाईहरुबाट बिदा लिन चाहन्छु। धन्यवाद।